अमिलो पिरो ट्वाक्क मिठो आलुको अचार। हो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म अमिलो पिरो ट्वाक्क मिठो हुने गरी आलुको अचार बनाउन गइरहेकी छु। त्यसको लागि मलाई आवश्यकता पर्ने आलु लिएकी छु। अब आलुलाई बोइल गर्नुपर्ने हुन्छ, त्यसकारणले मैले चाहिँ कुकरमा बोइल गर्दैछु। बोइल गर्दा पानी थोरै राखेर बोइल गर्नुपर्ने हुन्छ। अब यसलाई ढकनी लगाएर सिटी लगाउनु पर्ने हुन्छ। मैले ग्यास अन गरेर सिटी लगाउनको लागि छोडिदिएँ। आलु सिटी लगाउँदा 2 सिटी मात्रै लगाउनु पर्ने हुन्छ, किनकि आलु छिटो पाक्छ, त्यस कारणले धेरै सिटी लगाउनु हुँदैन। अब 2 सिटी लागिसकेको छ, यसको म छिटै नै ढकनी खोल्छु। अब आलु पाकेको छ कि छैन एकचोटि चेक गरौँ है त। आलुको बोक्रा निकाल्दा सजिलैसँग बोक्रा यसरी आयो भने चाहिँ आलु पाकेको छ भन्ने थाहा हुन्छ साथीहरू। अब आलुमा भएको पानी निकालेर फ्याँक्नु पर्ने हुन्छ। अनि आलुलाई केही समयको लागि सेलाउनको लागि छोडिदिएँ। यो हल्का सेलाइसकेको छ। अब यसको बोक्रा निकाल्नतर्फ लागौँ है त। ल हेर्नु त, आलु राम्रोसँग पाकिसकेपछि यसरी सजिलैसँग बोक्रा आउँछ। आलुको सबै बोक्राहरू निकालेर भ्याइसके। अब आलुको पिस गर्नुपर्ने हुन्छ। आलुको पिस बनाउँदा धेरै ठुलो बनाउनु पनि हुँदैन, धेरै सानो पनि बनाउनु हुँदैन। हेर्नु त मैले यत्तिको बनाएको छु। अब सबै आलुको पिस पनि बनाएर सिद्धाइसकेको छु साथीहरू। त्यसै गरी मैले 2वटा प्याज अनि हरियो खुर्सानी अनि हरियो धनियाँ पनि लिएकी छु। प्याजलाई पनि चप गर्नुपर्ने हुन्छ। प्याजलाई मैले लामो लामो सेपमा चप गर्दैछु। त्यसै गरी हरियो खुर्सानीलाई पनि मसिनो बनाएर चप गर्नुपर्ने हुन्छ। त्यसै गरी धनियाँलाई पनि मसिनो बनाएर चप गर्दैछु। अब अचारको लागि तिल भुट्नु पर्ने हुन्छ, त्यसकारणले मैले ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ, यसमा चाहिँ म तिल हाल्दैछु। तिल चाहिँ मैले सेतो लिएकी छु साथीहरू, हजुरहरू अर्को लिन पनि सक्नुहुन्छ। यो तिललाई धेरै बेर भुट्नु हुँदैन, हल्का पड्किन थालेपछि तिल पाकिसक्यो भनेर थाहा हुन्छ। तिललाई हामी सेलाउनको लागि एउटा भाँडोमा राख्छौँ। यो हल्का सेलाइसकेपछि अब मैले चाहिँ ओखलमा पिस्दैछु साथीहरू। हजुरहरू मिक्सरमा पनि पिस्न सक्नुहुन्छ अथवा सिलौटामा पनि पिस्न सक्नुहुन्छ। अचारका लागि तिल धेरै मसिनो चाहिँदैन, हल्का मोटो मोटो भए पनि हुन्छ। ल हेर्नु त, यत्तिको भएपछि अचारको लागि तिल पर्फेक्ट हुन्छ। धेरै अब यो पाउडरलाई मैले एउटा भाँडोमा खनाएर राखेँ साथीहरू। अब अचार बनाउनको लागि मैले इन्ग्रिडियन्टहरू तयार पारिसकेको छु। यो आलु भइहाल्यो, त्यसै गरी यो तिलको पाउडर, त्यसै गरी यो चप गरेको हरियो खुर्सानी अनि चप गरेको प्याज, त्यसै गरी चप गरेको हरियो धनियाँको पत्ता। अब बनाउनतर्फ लागौँ है त साथीहरू। यो बनाउनको लागि एउटा गहिरो बोल चाहिन्छ। बोलमै म आलु खनाउँदैछु। त्यसै गरी यसमा म प्याज पनि मिक्स गर्दैछु। अनि त्यसै गरी हरियो खुर्सानी पनि यसैमा मिक्स गर्दैछु। अनि तिलको पाउडरलाई पनि यसैमा मिक्स गरेँ। अनि आवश्यकता अनुसार नुन राख्नुपर्ने हुन्छ। अनि यसलाई म यत्तिकै छोडिदिन्छु। अनि ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ, यसमा म तोरीको तेल राखेँ। आलुको अचारमा तोरीको तेलले एकदमै टेस्टी बनाउँछ। तेल पनि तातिसकेको छ। अब म एक चम्ची मेथी पुर्याएँ।
मेथी हल्का ब्राउन भइसकेको छ। अब यसमा म एक चम्ची जिरा राखेँ। जिरा र मेथी हल्का ब्राउन भइसकेपछि ग्यासको फ्लेम अफ गरेर यसमा म एक चम्ची बेसार राखेँ। बेसारलाई पकाउनु हुँदैन, तितो हुन्छ, त्यसकारणले यो हल्का तातो भए पनि हुन्छ। अब यसलाई यसरी हल्लाउनु पर्ने हुन्छ। अब यसमा झ्वाइँ हुने गरी आलुको माथिबाट राख्दैछु साथीहरू। अब यसलाई हल्का मिक्स गर्दैछु। अनि यसलाई अमिलोको लागि मैले चाहिँ कागती हाल्दैछु साथीहरू। हजुरसँग चुक अमिलो छ भने चुक अमिलो पनि राख्न सक्नुहुन्छ। अमिलो राखिसकेपछि पनि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। कागतीको दाना चाहिँ खानुहुन्न, त्यसकारणले मैले टिपेर फ्याँक्दैछु। हजुरहरू पनि झुकेर पनि कागतीको दाना नखानु होला। ल हेर्नु त, अब यतिको भइसकेपछि यसमा माथिबाट सर्र हरियो धनियाँ राखेर फेरि यसलाई हल्का मिक्स गर्नुपर्ने हुन्छ। ल हेर्नु त, यतिको भइसकेको छ। अब यो खानको लागि तयारी भइसकेको छ साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? आलुको अचारको रेसिपी ट्वाक्क मिठो हुने गरी बनाए, हेर्नु त देख्दै खाउँ खाउँ लाग्दो छैन त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।